यो पैसा के गर्ने दिदी?
म राख्ने पैसा।
राख्ने? कति बेला खर्च गर्ने त?
अनि नुन तेल खाने।
नुन तेल खाने? अस्ति नै दिएको पैसा के गर्नुभयो?
अनि चप्पल किन्ने।
चप्पल किनेर सकियो त?
अनि
चप्पल त फाटेको छ त।
अनि यिनीहरूलाई के कापी अनि किन्ने।
अरूसँग पनि आफूलाई तुलना गर्छिन् होला। उनी बुझ्ने भइसकेकी छिन्। स्कुल पढ्नलाई पनि यहाँ नजिक छैन, 3 क्लाससम्म मात्रै छ यहाँ माथिपट्टि। अब उनी चाहिँ पढ्नको लागि उहीँ तल जानुपर्छ। तल जाँदै गर्दाखेरि घना जङ्गल छ, बाघ लगायत जङ्गली जनावरहरूको डर छ। घरमा आउँदाखेरि आमाको यो अवस्था छ, बाबा हुनुहुन्न। मनमा पिर त जति नै पर्छ होला नि, होइन नानी? छ नि? नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 1 को खोटे थक्लेनीमा छु। मेरो अगाडि एकजना दिदी हुनुहुन्छ। केही समय अगाडि हामीले दिदीको विषयमा कुराकानी गरेका थियौँ। यहाँ मुनिपट्टि अहिले चाहिँ अलिकति न्यानो ताप्न पनि यहाँ माथि आउनुभएको छ।
साउन्ड आउनु अगाडि जानु।
मुनिपट्टि एउटा घर छ, सानो छाप्रो भत्किनै लागेको अवस्थाको घर छ। उहाँको साथमा एकजना छोरी र एकजना छोरा हुनुहुन्छ, बाबु। दिदीको नाम ज्योति बुढा मगर हो। केही समय अगाडि उहाँको श्रीमानको मृत्यु भयो। मृत्यु भइसकेपछि यी साना नानी र बाबुलाई लिएर अहिले जेठाजुको छोराको घरमा बस्नुभएको छ। र दिदीको छुट्टै अर्को समस्या के छ भने दिदीको स्वास्थ्य समस्या छ। उहाँको मानसिक स्वास्थ्य ठिक छैन, आमाको मानसिक स्वास्थ्य ठिक छैन र बाबा यो संसारमै हुनुहुन्न। त्यो अवस्थामा नानी र बाबुको शिक्षा दीक्षा लगायत दैनिकीमा कति असर परेको छ, कति समस्या भएको छ। त्यसैमाथि यो भूगोलमा हामीले कल्पना गर्न सक्छौँ र उहाँहरूको बिचरा मात्रै भन्न सक्ने शब्द निकाल्न सक्छौँ, बाँकी कुराहरू भगवान भरोसामा छ, देखिरहनु भएको छ। तर उहाँको जेठाजुको छोरा निकै मनकारी हुनुहुँदो रहेछ र उहाँले यहाँ घरमा शरण दिनुभएको रहेछ। त्यो अवस्थामा हामीले योभन्दा अगाडि आएर खोटे थक्लेनीको विषय उठाउँदै गर्दाखेरि उहाँको विषय पनि हामीले उठाएका थियौँ र थोरै सहयोग पनि गरेका थियौँ। हङकङमा हुनुहुन्छ दिदी टिकालक्ष्मी राई, उहाँको तर्फबाट थोरै सहयोग त गरेका थियौँ। तर त्यो सहयोग सँगसँगै हामीले सहयोगको अपिल पनि गरेका थियौँ र मसँग यहाँ केही रकम हजुरले देख्नुभएको छ। यो सहयोग आएको छ। यो सहयोग चाहिँ अमेरिकामा हुनुहुन्छ प्रेम गुरुङ सर। उहाँले भिडियो हेरिसकेपछि उहाँको मनले मानेन र यो परिवारलाई थोरै भए पनि मैले आफ्नो घाँस काटेर भए पनि सहयोग गर्नुपर्छ भनेर उहाँले सहयोग रकम पठाउनु भएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले रु 10,000 पठाउनु भएको छ। त्यसै गरी हामीसँगै यहीँ आउनुभयो।
पुरा
विशेष गरेर हामीले उठाएको विषय, खोटेको विषय छँदैछ।
उता भइहाल्यो।
त्यो सँगसँगै हामीले अचानक भेटेका थियौँ एकजना बाघसँग लड्ने बहिनी, जसले बाघहरूलाई घरबाट धपाउँदै आफ्ना पशु चौपाया बचाउँदै आएकी थिइन् र उनले आफ्नो आमा र बाबा इन्डियातर्फ भएको कारणले गर्दाखेरि आफ्ना बहिनीलाई र भाइलाई पाल्दै आएकी थिइन्, जसले गर्दाखेरि आफ्नो शिक्षा दीक्षा लगायत धेरै सपनाहरूलाई अधुरो राखेर आफ्ना सपनाहरूलाई अधुरो राख्न परेका कुराहरू हाम्रो माझमा उनले गरेकी थिइन् र उनको लागि हामीले सहयोगको अपिल त गरेका थिएनौँ, तर उनको कथा चाहिँ साहसी एउटा कथा चाहिँ प्रस्तुत गरेका थियौँ। हामीले भिडियो निर्माण गर्नुभन्दा केही दिन अगाडि मात्रै उनका 3वटा गोरुलाई जङ्गली बाघले आक्रमण गरेर मारिदिएको पनि
काले
थियो।
हान्छ त्यसले हान्छ।
र हामीले उक्त विषय सार्वजनिक गरिसकेपछि बहिनीलाई पनि सहयोग आएको छ।
काले काले।
सहयोग बहिनीलाई आएको छ। त्यो विषयमा हामीले कुरा पनि गरेका छौँ। विशेष गरेर श्याम राई सर आफै यहाँ आउनुभयो, बहिनीको शिक्षा दीक्षा लगायतका सबै कुराको व्यवस्था गरिदिनु भयो।
घरमै आएर उहाँको वास्तविकता बुझ्नुभयो र बहिनीलाई +2सम्मको शिक्षाको व्यवस्था गरिदिनु भएको छ र सँगसँगै भाइ र उनको पनि भाइ र बहिनीलाई पनि शिक्षाको व्यवस्था गरिदिनु भएको छ। यो विषयमा हामी छुट्टै कुरा पनि गर्छौँ र बहिनीलाई थप अरू सहयोग पनि आएको थियो। प्रेम गुरुङ सरले पनि सहयोग गर्नुभएको छ बहिनीलाई। बहिनीलाई सहयोग गर्ने र दिदीलाई सहयोग गर्ने प्रेम गुरुङ सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। श्याम राई सरलाई त फेरि पनि स्मरण गर्न चाहन्छु कि हामी सँगसँगै यात्रा पनि गऱ्यौँ। ज्योति बुढा दिदीलाई दिन चाहन्छु। ल नमस्कार। अब यो पैसा के गर्ने? यो पैसा के गर्ने दिदी?
ए म राख्ने पैसा।
राख्ने? कति बेला खर्च गर्ने त?
अनि नुन तेल खाने।
नुन तेल खाने? अस्ति नै दिएको पैसा के गर्नुभयो?
अनि चप्पल किन्ने।
चप्पल किनेर सकियो त?
अनि
चप्पल त फाटेको छ त।
अनि यिनीहरूलाई के अरे कापी अनि किन्ने।
कापी पनि किन्नुभयो, कापी कलम किन्नुभयो।
यिनीहरूलाई।
किनेको हो नानी? कापी कलम किनेको हो? ए हजुर हजुर। ल यो पनि त्यही अब आवश्यक पर्दाखेरि होइन नानी बाबुहरूलाई पढ्नको लागि होइन गर्नुहोला। अब यो यतिले के हुन्छ के भन्ने हो र होइन, त्यही पनि सरहरूले तपाईँको दुःख देखेर सहयोग गर्नुभएको छ, उहाँहरूलाई त मेरो तर्फबाट धन्यवाद भने। हजुरले के भन्नुहुन्छ? यो सहयोग पठाउनेलाई के भन्नुहुन्छ?
धन्यवाद।
धन्यवाद भन्नुहुन्छ। ल अब ठिक छ, अब यस्तै छ, नानी बाबुहरूलाई राम्रो शिक्षा दिनुहोस् होइन, हुर्काउनुहोस् बढाउनुहोस्। बाबु यता आऊ त।
जा बाबु।
अनि अलि ठुलो भयो भने त यिनीहरूले तपाईँलाई पालिहाल्छन्, हेरिहाल्छन् नि होइन, छ नि। अहिले अलिक गाह्रो भयो होइन। हजुर हजुर। ल हुन्छ, हामी लाग्छौँ है दिदी।
हुन्छ, नमस्ते।
ल नमस्ते। बहिनीले नानीले केही भन्छौ? नानीले अलिकति बोल्छ नानीले।
नानी ठुली हो।
केही भन्छौ नानी?
भन भन
भन।
भन, सहयोग गर्नलाई धन्यवाद, हाम्रो दुःख देखेर भन न। भन, किन के भयो र?
भन भन भन।
किन गाह्रो भयो? के भयो भन न, नरमाइलो लाग्यो? जति पनि पीडा छ तर भनेर के हुन्छ, सुनाएर के हुन्छ होइन। यो सहयोगहरू आउँदै गर्दाखेरि पनि अरूसँग पनि आफूलाई तुलना गर्छिन् होला, उनी बुझ्ने भइसकेकी छिन्। स्कुल पढ्नलाई पनि यहाँ नजिक छैन, 3 क्लाससम्म मात्रै छ यहाँ माथिपट्टि। अब उनी चाहिँ पढ्नको लागि उनी तल जानुपर्छ। तल जाँदै गर्दाखेरि घना जङ्गल छ, बाघ लगायत जङ्गली जनावरहरूको डर छ। घरमा आउँदाखेरि आमाको यो अवस्था छ, बाबा हुनुहुन्न, मनमा पिर त जति नै पर्छ होला नि होइन नानी? छ नि। हामी धेरै भावुक बनाउन चाहन्नौँ। अब उयो खट्टा बसेको घाउलाई किन फेरि चलाउनु? जे जसो भए पनि यो परिवारलाई सहयोग थोरै भए पनि आएको छ। सहयोग गर्ने सरलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै हामी केही पनि भन्न सक्दैनौँ। हामीले विषय सार्वजनिक गरिसकेका छौँ। यदि यो भिडियो हेरेर पनि दर्शकहरूले यो परिवारलाई सहयोग गरौँ भन्ने लाग्छ भने अथवा अझै धेरै जानकारी लिन चाहनुहुन्छ भने हामीले प्रसारण गरेको योभन्दा अघिल्लो भिडियो हेर्न सक्नुहुनेछ र सहयोग गर्न सक्नुहुनेछ। तपाईँको सहयोगलाई यसै गरी उहाँहरूसम्म ल्याउने व्यवस्था हामीले गर्नेछौँ। यही जानकारी गराउँदै आजको विषय सामग्रीबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। नमस्ते।